यहाँ विद्यार्थीहरूको स्वास्थ्य उपचारका लागि हैन?
हो हो।
ए ल, यहाँ के के कुराहरूको चाहिँ व्यवस्था छ सर यहाँ भनिदिनु त?
अब यो प्राथमिक उपचार कक्ष हो। हामी कहाँ पहिलो कुरा त प्राथमिक उपचारका लागि एकजना विद्यालय नर्स उपलब्ध हुनुहुन्छ।
हजुर। ए नर्स नै हुनुहुन्छ?
हो, यो चाहिँ प्रदेश सरकारले नै व्यवस्थापन गरेको, रोल्पा जिल्लामा प्रदेश सरकारले व्यवस्थापन गरेको एक मात्र विद्यालय हो यो चाहिँ।
यही मात्र छ। ए
अनि एकजना विद्यालय नर्स हुनुहुन्छ। हामी कहाँ चाहिँ प्राथमिक उपचारको लागि दुईवटा बेडहरू छ।
हजुर।
यो चाहिँ विद्यालयले नै व्यवस्थापन गरेको हो।
ए
अनि विद्यार्थीको लागि स्वच्छताका लागि विभिन्न पोस्टरहरू पनि यहाँ छ।
हो,
त्यसपछि यो ठाउँमा चाहिँ प्राथमिक उपचारका लागि आवश्यक पर्ने मेडिसिनहरू मेटेरियलहरू चाहिँ यहाँ रहेको छ।
मेटेरियलहरू, मेडिसिनहरू।
अब यो वेटिङ मेसिनहरू भयो होइन।
ए वेटिङ मेसिन,
अब यहाँ चाहिँ यो डस्टबिनहरू, अब यो चाहिँ महत्त्वपूर्ण, यो अर्को यो चाहिँ भेन्डिङ मेसिन हो।
भेन्डिङ मेसिन मतलब के हुन्छ?
यो प्याड
ए म्यानुअल सेनिटरी प्याड,
सेनिटरी प्याड चाहिँ बच्चाहरूलाई टिचरले मागिराख्नुपर्ने त्यो झन्झट हामी कहाँ छैन।
चाहेको अवस्थामा उहाँहरू लान सक्नुहुन्छ।
बच्चाले चाहिँ यहाँ एउटा सिक्का हुन्छ हामी कहाँ, कता छ निकाल त, यहाँ एउटा सिक्का हुन्छ।
ए त्यो सिक्का हुन्छ, त्यो सिक्काले चाहिँ
हो, यो सिक्का चाहिँ उनीहरूले खसाल्छन् यसमा, यो सिक्का खसाल्छन्, खसाल्ने बित्तिकै प्याड यहाँबाट निस्किन्छ। अब प्याड लिनलाई लेडिजहरूले चाहिँ कुनै स्टाफलाई चाहिँ पर्खिनु परेन क्या, हजुर, आवश्यकताको आधारमा उहाँले लिन सक्नुहुन्छ।
ए पर्खिनु परेन, आवश्यकताको आधारमा उहाँले लिन सक्नुहुन्छ।
यो चाहिँ नयाँ व्यवस्था। यो भेन्डिङ त्यस्तो हुँदैन, किनभने अब त्यो छात्राहरूको लागि ल्याएको, अरू अरू आएर लिने कुरा भएन।
मिसयुज हुने सम्भावना त हुँदैन नि सर? त्यस्तो हुँदैन,
छात्राहरूले लिएको कुरालाई हामीले मिसयुज मानेका छैनौँ, किनभने उहाँहरूकै लागि लिनुहुन्छ नि। त्यसै त अब आफ्नै ब्याग बोक्न उहाँहरूलाई गाह्रो हुन्छ, प्याड धेरै भएभरिको लिने कुरा त भएन।
भएन। फेरि एउटा तपाईँहरूको सचेतनाको कुरा पनि हुन्छ। मलाई लाग्छ तपाईँहरूले विद्यार्थीहरूलाई प्रशिक्षित गर्ने कुरा हरेक कुरामा तपाईँहरू ध्यान दिइराख्नु भएको छ, त्यसले पनि तपाईँहरूलाई हेल्पफुल भइरहेको छ।
हो हो हो। अर्को कुरा चाहिँ हाम्रो विद्यालय नर्सले पनि यो कुरामा चाहिँ कति लिने, कतिसम्म लिन पाउने, कति लिने, दिनमा कति आवश्यक पर्छ भन्ने कुरामा उहाँहरूले चाहिँ वार्निङ के अरे गर्नुभएको हुन्छ होइन।
ए केयरिङ हुन्छ, वार्निङहरू हुन्छ।
त्यसो भए हुनाले पनि त्यस्तो मिसयुज चाहिँ भएको देखिन्न।
यो स्वास्थ्य व्यवस्थापनका लागि पनि कुनै संस्था जोडिएको छ, दाताहरू जोडिएको छ?
स्वास्थ्यको लागि त छैन, हामीले आफै गरेका छौँ। बरु एउटा बेड चाहिँ हामीलाई चाहिँ थबाङ आधारभूत अस्पतालले त्यो बेड चाहिँ हामीलाई सौजन्य गरेको, यो चाहिँ हाम्रो हस्पिटलले, यहाँको हस्पिटलले गरेको।
तपाईँहरूको सेल्फ लगानी छ? कसले भन्नुभयो? ए यो अहिले 1500 हस्पिटल बन्यो।
हजुर हो, यो चाहिँ हामीले आफै ल्याएको, यो अलि महँगो खालको बेड पनि हो यो।
ए ठिक छ,
बाँकी सबै चाहिँ हाम्रो स्कुलले नै व्यवस्थापन गरेको हो।
एकदम राम्रो। अब राज्यको पनि लगानी चाहिँ यहाँ चाहिँ देखिन्छ, किन भन्दाखेरि नर्सको व्यवस्थापन स्थानीय के अरे उसले चाहिँ देखियो होइन, त्यो राम्रो पक्ष पनि हो र हुन पनि पर्छ प्रत्येक विद्यालय जस्तो लाग्छ मलाई,
हो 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 हो, हुन पनि पर्छ। यो प्राथमिक उपचार र एकजना विद्यालय नर्स त हरेक माविमा जरुरी नै छ, आवश्यकै छ।
जरुरी छ, एकदम आवश्यक छ।
अब रोल्पाको चाहिँ त्रिवेणी गाउँपालिकामा सबै आधारभूत 8सम्म चल्ने विद्यालय र मावि विद्यालयहरूमा अनिवार्य विद्यालय नर्स छ।
त्यहाँ कसरी व्यवस्थापन भएको?
त्यो चाहिँ सङ्घीय सरकारले व्यवस्थापन गरेको छ। त्यहाँ चाहिँ कसरी गर्नुभएको छ मलाई पनि ठ्याक्कै थाहा छैन।
ए ठिक ठिक।
त्यहाँ सङ्घीय सरकारकै बजेट हो भन्ने छ।
ए
त्रिवेणी गाउँपालिका एकमात्र गाउँपालिका जहाँ सबै विद्यालयमा विद्यालय नर्स छ होइन।
नर्स छ
अब रोल्पामा चाहिँ अब अलिकति मोडेल विद्यालयहरूले चाहिँ व्यवस्थापन गर्नुभएको होला, नत्र हामी कहाँ पनि प्रदेश सरकारले चाहिँ जनशक्ति।
नै प्रायः चाहिँ अलिक कहीँ कहीँ मात्र देखिन्छ, नत्र गाह्रो छ।
हो हो
अब एउटा शिक्षक व्यवस्थापन गर्न गाह्रो छ, नर्सको त झन् एक्स्ट्रा कुरा हो त्यो।
हो हो,
अनि यहाँ चाहिँ यो इम्प्लिफायर, यो के भन्छ यसलाई, इम्प्लिफायर भन्छ नि, साउन्ड सिस्टम यहीँबाटै युज हुन्छ यो होइन? तपाईँहरू यहाँ यो डेक पनि छ, योबाटै कासन हुन्छ अहिले एकछिनपछि।
हुन्छ।
कासन तपाईँ गर्नुहुन्छ?
कासन चाहिँ हाम्रो पिटी व्यवस्थापन समिति भन्ने हुन्छ, त्यो समितिले चाहिँ गर्छ।
छुट्टै छ समिति।
यो चाहिँ प्रशासन कक्ष हो।
ए प्रशासन कक्ष भनेपछि यो तपाईँको
हजुर, हेड सरको कक्ष भनौँ न।
हेड सरको कक्ष, हाम्रो चाहिँ हेड सरको कक्ष यो हो। र यहाँ चाहिँ ऐतिहासिक कुराहरू छन्, हामी यहाँ हेरेर आउँछौँ तपाईँहरूलाई। चौथो पटक राष्ट्रपति रनिङ सिल्ड चाहिँ, चौथो राष्ट्रपति रनिङ सिल्ड पनि कब्जा गर्नुभएको छ उहाँहरूले, चारौँ पटकसम्म चाहिँ कब्जा भएको छ। अब पाँचौँमा तयारी छ होइन सर?
हो हो,
पाँचौँको तयारी छ र यहाँ विभिन्न छन् राष्ट्रपति रनिङ सिल्ड, यो पहिलो हो कि दोस्रो, यो पनि रहेछ यहाँ। अनि यो कपहरू त भइहाल्यो नै।
हजुर।
खेलमा पनि अत्यन्तै अब्बल छ र थबाङ गाउँपालिकामा अहिलेसम्म भएका सबै राष्ट्रपति रनिङ सिल्डहरू चाहिँ हात पारेको छ र त्यो खालको तयारी पनि यो प्रशासन, त्यसपछि व्यवस्थापक टिम यहाँको निकै राम्रो चाहिँ कार्य गरिरहेको छ।
विवेश त कस्तो छ
यो हेर्न सक्छौँ। यहाँ चाहिँ अब हाम्रो अतिथिहरू, गेस्टहरू, अभिभावकहरू चाहिँ आगमन भएपछि बस्ने ठाउँ र यहाँ केही ऐतिहासिक कुराहरू पनि छन् जस्तो लाग्छ। फोटाहरू, पुराना पुराना फोटाहरू राखिएको छ यहाँ, सम्मानका कुराहरू पनि छन् यहाँ, सजाइएको छ। यो डेकोरेसन हामी देख्यौँ। यो चाहिँ कसको हुन्छ यहाँनिर?
त्यहाँ चाहिँ हाम्रो यो इमिससँग सम्बन्धित काम गर्ने कम्प्युटर टिचर हो, त्यो इमिसको काम चाहिँ उहाँले गर्नुहुन्छ।
ए कम्प्युटर टिचर यहाँ हुनुहुन्छ, तपाईँ त्यहाँ। नाम चाहिँ फेरि पनि देखाइदिन्छु म एकचोटि, कुलबहादुर ओली प्रधानाध्यापक यहाँ। विवेचकको कार्यकक्ष पनि छुट्टै छ यहाँ।
भर्खर गठन भएको हुनाले अहिले हामीले पोस्टरहरू केही पनि राखेका छैनौँ, पुरानो चाहिँ हटाइसकेका छौँ।
यहाँ व्यवस्थापन हुँदैछ, अब सार्ने काम पनि भइरहेछ होइन त?
यहाँ म्युजिकको सामान पनि भर्खर आएको छ, त्यही भएर यो अफिस सार्न लागेको भएर यो एकदम अस्तव्यस्त छ यो चाहिँ।
ए ठिक छ ठिक छ, अब उसको व्यवस्थापन गर्न लाग्नु भएको रहेछ। म्युजिक यो भर्खरै ल्याउनु भयो।
हो हो हो,
ए यहाँ चाहिँ यो पियानो देख्यौँ हामीले, त्यसपछि गिटार पनि देख्यौँ हामीले। मादल, आमामा कति हो मादल पनि पुरै चाङ छ त, त्यो पनि मादलै हो।
विवेक कार्यकक्ष हो।
यत्रो मादल किन राख्नु भएको?
होइन, अब यो म्युजिकको तालिम सिकाउने भन्ने छ हाम्रो प्लान, लिने भन्ने छ।
ए म्युजिक क्लास पनि लिने,
अब हेरौँ के हुन्छ, कति सक्सेस हुन्छ।
यो त राम्रो त।
अहिले सामान ल्याइहालौँ, त्यसपछि
ए
राम्रो प्रशिक्षक पाइयो भने।
अब डेकोरेसनको कुरा यहाँ पनि छ। यहाँ यो चाहिँ सायद बाहिर चाहिँ कार्यक्रम हुनु पर्यो भने गेटहरूमा स्वागतको लागि राखिन्छ यहाँ। यति राम्रो चाहिँ देखिन्छ यहाँ
हजुर,
अक्वा नै हो।
Sound system. यो विद्यालय व्यवस्थापन समितिको रुम हो खासमा, यो के अरे अध्यक्षको रुम हो यो। अझै डेकोरेसन हुँदैछ। यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष हुनु पनि भाग्यमानीको कुरा छ। यहाँ कुर्सी बस्न पाइन्छ, आफै व्यवस्था गर्ने, आफै बस्ने, आफै सबै कुरा मेन्टेन गर्ने। यो चाहिँ स्टाफको कक्ष।
स्टाफ कक्ष हो, यहाँ भद्रगोल छ, मैले तपाईँलाई भनिसकेँ।
अघि पनि भन्नुभएको थियो यहाँ सार्दै छौँ भन्नुभएको छ।
अब यहाँ पहिला पार्टेसन थियो, अब हामी सार्दैछौँ। यहाँ चाहिँ सहायक चाहिँ बस्नुहुन्छ, अनि त्यसपछि हजुर
सहायक पर चाहिँ यहाँ छुट्टै, त्यसपछि स्टाफहरू यहाँ राम्रो बनाउनु भएको रहेछ। त्यसपछि हामीले यहाँ देखिरहेछौँ वीर बलभद्र नौना माध्यमिक विद्यालयका स्टाफहरूको नाम हो जस्तो लाग्छ मलाई।
हो,
कर्मचारी, शिक्षक कर्मचारीको विवरण चाहिँ यहाँ छ। यो चाहिँ राम्रो अभ्यास यो हुनुपर्छ। हेड सरको फोटो देख्यौँ हामीले, त्यसपछि सहायक सरको, यसरी चाहिँ यहाँ पुरा स्टाफहरूको चाहिँ
यहाँ भत्काइयो सर, सार्ने भनेर भत्काएको।
यो राम्रो अभ्यास हो। यो डबल लाइनमा बस्नुहुनेछ नि तपाईँ।
हो,
टोटल अब यहीँ भनिदिनुहोस् सर, शिक्षक स्टाफको सङ्ख्या कति छ?
हामी टोटल सबै दरबन्दी फुलफिल भयो भने 51 जना हुन्छौँ होइन, टिचिङ नन टिचिङ स्टाफ गरेर।
51 जना।
अहिले चाहिँ हाम्रो 3वटा दरबन्दी चाहिँ पदपूर्ति हुन सकेका छैन होइन, 2वटा पालिका अनुदानको, एउटा नेपाल सरकारको स्वीकृत दरबन्दी चाहिँ त्यो चाहिँ पदपूर्ति भएको छैन। अहिले हामी चाहिँ 47 48 जना भनौँ न।
ए 48 जना हुनुहुन्छ अहिले, तर 51 जनाको खास कोटा चाहिँ।
हो हो हो।
त्यसमध्येमा विद्यालयको दरबन्दी कति अनि विद्यालयको आन्तरिक स्रोतबाट कति?
अब नेपाल सरकारको स्वीकृत दरबन्दी चाहिँ कक्षा के अरे प्राथमिक तहदेखि चाहिँ उच्च माविसम्म जम्मा जम्मी 15वटा हो, 15वटा दरबन्दी हो, जसमा उच्च मावि भन्नाले चाहिँ +2 तिरको चाहिँ एउटा स्वीकृत दरबन्दी हो।
15वटा।
त्यसपछि अनुदानतर्फ चाहिँ प्राविधिक धारतर्फ 9वटा हो है। त्यसपछि चाहिँ उच्च मावितर्फ एउटा चाहिँ अनुदान हो, बाल विकासतर्फ चाहिँ 2वटा अनुदान हो, अनि एकजना विद्यालय कर्मचारी, एकजना लेखा सहायक, अनि त्यसपछि अर्को चाहिँ विद्यालय कर्मचारी 2जना चाहिँ अनुदानकै हुनुभयो है। त्यसपछि चाहिँ पालिकाबाट चाहिँ 3जना चाहिँ अनुदान, खास 4जना हो, अहिले 2जना हुनुहुन्छ, 2जना चाहिँ पदपूर्ति हुन बाँकी छ।
ए सर, तपाईँले त्यसबाहेकका सबै आन्तरिक स्रोतबाट व्यवस्थापन गरिराख्नु भएको छ।
हजुर हो
विद्यालय सञ्चालन गर्दै गर्दाखेरि सबैभन्दा जटिल विषय जनशक्तिको व्यवस्थापन, त्यसको स्रोतको खोजीको कुरा छ।
हो,
हरेक विद्यालयहरू चाहिँ यो विषयमा चाहिँ यहाँ चाहिँ जोड्न चाहन्छु हाम्रो व्यवस्थापन समिति।
त्यो चाहिँ अध्यक्षले भन्नुहुन्छ।
यो समस्या के देखिन्छ भने हरेक विद्यालयमा कतै कतै विद्यालयहरूमा चाहिँ शिक्षक आन्तरिक स्रोतबाट चाहिँ जुटाउनु थियो त अब विद्यालय स्रोत नै के हुन्छ र, कहीँ कहीँ चाहिँ स्थानीय तहले चाहिँ केही अनुदानको स्वरूपबाट चाहिँ अलिअलि केही व्यवस्था गरे हुन्छ, त्यो पनि चाहिँ गाह्रो छ। त्यहाँ पनि नीति विधि हरेक कुराले छेक्दो रहेछ हेर्नु होइन। तपाईँहरूले यहाँ व्यवस्थापनको विषयलाई चाहिँ कसरी जोड्नु भएको छ, यो तपाईँले कसरी ध्यान राख्नु भएको छ?
हामीलाई अभिभावकले पनि अलिअलि सहयोग गर्नुहुन्छ। त्यसको साथसाथै हामीले चाहिँ एउटा अक्षय कोष बनाएको छौँ, ठुलै कोष बनाएको छौँ।
अक्षय कोष छ, कति छ?
खाना त्यो भुवनेहरूलाई खुवाएर पढ्दै गर्ने भन त यहाँ अलिक टाइम लाग्ने जस्तो भयो।
मार्फत चाहिँ 1.25 करोड जति अक्षय कोष छ।
1.25 करोड चाहिँ अक्षय कोषबाट आउँछ।
त्यसको ब्याजले त्यसपछि अभिभावकज्यूले अलिअलि सहयोग गर्नुहुन्छ, त्यसपछि बाँकी अरू स्कुलको अरू जग्गाहरू भाडा घाँस
ए ल ल, त्यो त्यहाँ 10 क्लासलाई नोट कण्ठ गर्दै गर अरे भन त।
ए भाडाहरूमा पनि दिनुभएको छ।
त्यस्तो त्यस्तो गरेर
ए निकै राम्रो।
सुन्ने क्या भने
वार्षिक चाहिँ तपाईँको स्टाफ व्यवस्थापन अथवा भनौँ यहाँको जनशक्ति व्यवस्थापन सबै कुरा गरेर कति खर्च आउँछ तपाईँको
निजी स्रोतबाट 70-80 लाख वार्षिक ल्याउनुपर्छ, त्यो व्यवस्था पनि गर्नुपर्छ।
वार्षिक? त्यो चाहिँ स्रोत चाहिँ यहाँ तपाईँले व्यवस्था गर्नुपर्ने हो।
त्यो बाहेक अरू विद्यालय सञ्चालनको लागि अरू थुप्रै खर्च हुन्छ,
यहीँनिर मैले तपाईँलाई यत्रो आँट गर्न नसकेर तपाईँ दोहोरिराख्नु भएको हो कि जस्तो पनि लाग्यो मलाई। यसो हेर्छु तपाईँ 4 कार्यकालसम्म हुनुभयो होइन, अहिले चाहिँ अब नयाँ विवेश आउनु भएको छ, प्रताप सर आउनु भएको छ होइन, उहाँले पनि अब त्यो नगर्ने कुरा भएन, तर आँट चाहिँ सानोतिनो मान्छेले आँट गर्न पर्ने अवस्था रहन्छ जस्तो लाग्यो। 70 लाख चाहिँ वार्षिक, 70-80 लाख चाहिँ वार्षिक व्यवस्थापन गर्नुपर्छ होइन आन्तरिक स्रोतबाट।
आन्तरिक स्रोतबाट।
आन्तरिक स्रोतबाट गर्नुपर्छ।
निकै चुनौती विषय पनि छ र त्यो लगानी गरे बापतको यहाँ चाहिँ हामीले प्रफिट मतलब यो भौतिक रूपमा चाहिँ हामीले देखिरहेका पनि छौँ क्या वास्तवमा। यो जुन फेसिलिटी विद्यार्थीले पाइरहेका छन्, यो एउटा दुर्गम ठाउँमा पहाडको एउटा विकट बस्तीमा चाहिँ एउटा फेसिलिटी सहितको चाहिँ शिक्षा आर्जन गरिराख्नु भएको छ र मलाई लाग्छ यो मिडियम इङ्ग्लिस मिडियममा छैन सबै
हो, इङ्ग्लिस मिडियम हो, इङ्ग्लिस मिडियम हो। त्यसपछि अहिले तपाईँहरूले हेर्नुभयो प्रविधिको हिसाबले विद्यार्थीहरू पनि त्यो सुविधा लिइराखेको छ, त्यसपछि स्वच्छ खानेपानी खाइराखेको छ, ठिकै छ।
अब्बल छ। नै राम्रो देख्यौँ हामीले। यो खालको शिक्षा चाहिँ वास्तवमा जुन अभ्यास भइरहेछ यो खालको चाहिँ आवश्यकता हरेक विद्यालयहरूको सामुदायिक विद्यालयमा हुन आवश्यक छ।
हाम्रो अभिभावकहरू पनि सन्तुष्ट हुनुहुन्छ, अहिले विश्वास गर्नुभएको छ, सन्तुष्ट हुनुहुन्छ।
हो लगानी गर्नुमा अथवा उहाँहरूले सहयोग गरिराख्नु भएको छ नि जो, त्यो सहयोग गर्नुमा पनि एउटा आधार चाहिँ तपाईँहरूले दिइराख्नु भएको छ।
सहयोग गर्ने हो,
व्यवस्थापकीय पक्षमा, म्यानेजमेन्टको पक्षमा जुन एउटा विश्वसनीयता बढाइराख्नु भएको छ, यो आफैमा राम्रो विषय
हो, आफ्नो मेरो बच्चाले सुविधा पाइराखेको छ, मेरो बच्चाले राम्रो पढिराखेको छ भन्ने प्रयास अहिले।
हो एकदम। अब अरू पनि हेर्छौँ हामी होइन सर?
हस्,
हाम्रो दुईवटा छ, यो भवनमा एउटा, माथिल्लो भवनमा एउटा छ।
इलेक्ट्रिकल वाटर प्युरिफायर, यो यसको व्यवस्थापन कहाँबाट भएको छ सर?
यो पनि स्कुलले आफ्नै स्रोतबाट गरेको।
आफ्नै स्रोतबाट। कति व्यवस्थापनमा खर्च भएको छ, खर्चमा चाहिँ यो निर्माण गर्नुभएको छ?
यो बिर्सियो कति
3.5 लाख जति पर्या हो त्यो बेला।
3.5 लाख
यो चाहिँ आन्तरिक स्रोतको, माथिको चाहिँ नमुना विद्यालयको अनुदानबाट हो।
अनुदानबाट।
त्यो पनि 3 लाखको वरिपरि चाहिँ।
ए ठिक छ, ठिक छ। ल हामी ल्याबमा जान्छौँ नि सर।
हजुर, हामी साइन्स ल्याब
के को ल्याब? साइन्स ल्याबमा। साइन्स ल्याबको त छुट्टै भवन छ जस्तो लाग्छ मलाई हो।
हो।
तपाईँलाई त्यो पाल्नु भवन हो कि के हो?
त्यो चाहिँ प्रशासकीय भवन हो। अब सर्ने त्यहाँ हो,
अब सर्ने त्यहाँ हो, सबै त्यहाँ सर्नुहुन्छ तपाईँहरू? ए त्यो भएर चाहिँ अघि भन्दै हुनुहुन्थ्यो होइन त। यहाँनिर हामीले एउटा यो सूचनाहरू देखिरहेका छौँ, ठुलो होर्डिङ बोर्डमा चाहिँ राखिएको छ। यहाँ विद्यालयले चाहिँ उपलब्ध गरेका वार्षिक क्रियाकलापहरूबाट चाहिँ यहाँ राखिएको छ।
कहाँबाट आउनुभयो त? विशेष
र त्यहाँनिर चाहिँ डाक्टर अगस्त मोलनार जसले यो विद्यालयमा ठुलो लगानी गरिराख्नु भएको छ। मलाई लाग्छ यहाँ यो विषयमा पनि हामी हेड सरलाई सोधौँला।
यहाँ त राख्नुहुन्न होला, त्यहाँ पारी चाहिँ राख्नुहुन्छ बरु।
छात्रवृत्तिको चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। हेड सर यो विषयमा बताइदिनुहोस् त अलिकति, डाक्टर अगस्त मोलनारको विषयमा तपाईँले बताइदिनुहोस् त, खास के हो उहाँको चाहिँ यहाँको भूमिका?
अब अगस्त मोलनारको बारेमा मलाई भन्दा बढी अध्यक्षलाई थाहा छ खासमा है,
अध्यक्षज्यू आइदिनुहोस् त यहाँ।
अगस्त मोलनार भन्ने व्यक्ति चाहिँ एकजना अमेरिकन नागरिक, उसले 33-34 सालतिर आएर यहाँको जनजातिहरूको भाषा, संस्कृति, रहनसहन, वेशभूषा
अमेरिकन नागरिक अध्ययन गर्नुभयो।
अध्ययन गरेर आफ्नो आफ्नो शोधपत्र, पिएचडीको शोधपत्र यहाँबाट गर्नुभयो।
रिसर्च गरेर
ए
यहाँको थबाङको जनजातिहरूको सांस्कृतिक विषयमा अध्ययन गरेर उहाँ लामो समय बस्नुभयो भन्ने छ।
हो, कल्चर विषयमा पनि होइन? ए
लगभग 3-4 वर्ष, 4-5 वर्ष बस्नुभयो भन्ने छ।
हजुर,
यहाँ सबै मान्छेहरूसँग यहाँको संस्कृतिसँग एकदम घुलमिल हुनुभयो, उहाँ खामै बोल्नुभयो भन्ने छ, खाम भाषा नै बोल्नुभयो भन्ने छ, 33-34 सालतिर भन्ने छ।
ए पर्फेक्ट हुनु खाममै। कति सालकोतिर कुरा? 33-34 सालको कुरा।
त्यसपछि उहाँ चाहिँ पछि वर्ल्ड ब्याङ्कमा काम गर्नुभयो कर्मचारी भएर विश्व।
ए
त्यसपछि अलिक पछि नेपालमा शान्ति प्रक्रिया सुरु भइसकेपछि चाहिँ उहाँ आउनुभयो, फेरि घुम्न आउनुभयो।
हजुर।
शान्ति प्रक्रियामा घुम्न आउने बेला म पनि थिएँ, त्यति बेला म विवेश सदस्य थिएँ। त्यति बेला उहाँले के भन्नुभयो भनेपछि म अहिले वर्ल्ड ब्याङ्कको कर्मचारी छु, मेरो जागिर हुँदासम्म चाहिँ वार्षिक $10,000 म स्कुललाई सहयोग गर्छु भन्नुभयो।
ए
त्योभन्दा अगाडि चाहिँ एलएफपी भन्ने संस्था मार्फत चाहिँ छात्रवृत्ति दिइराख्नु भएको थियो रोल्पाभरि।
उहाँले
खासमा उहाँले थबाङ भनेर पठाउनु भयो, तर रोल्पाको डिकोस संस्थाले चाहिँ
रोल्पाका
ए सबै ठाउँ वितरण गरिदियो।
जिल्लाभरि बाँडिदियो। त्यसपछि उहाँ आइसकेपछि थबाङको लागि अलग्गै कोटा बनाउनु भयो, 54जना होइन सर, 54जना अलग्गै
हो,
ए
कोटा छात्रवृत्तिमा पनि। त्यसपछि यो स्कुललाई चाहिँ मैले वार्षिक $10,000 सहयोग गर्छु भनेर जानुभयो। त्यसपछि प्रत्येक साल अहिलेसम्म करोडौँ खर्च गर्नुभयो उहाँले, वार्षिक $10,000 आउँछ, आइराखेको छ।
वार्षिक $10,000 आउँछ, अहिले पनि आइरहेछ। त्योबाट के के चाहिँ खर्च गरेर राख्नु?
डाइरेक्ट त्यही स्कुलको खातामा आउँदैन, त्यो चाहिँ समाज कल्याण परिषद मार्फत अरू प्रतिष्ठान एनजिओहरू मार्फत
यो प्रतिष्ठान मार्फत आउँछ।
ए यहाँको भौतिक संरचना लगानी गर्नुभएको छ,
आउँछ। यहाँको शैक्षिक र
भौतिक शैक्षिक व्यवस्थापकीय जुनमा
अब छात्रवृत्ति पनि
व्यवस्थापकीय सबैमा खर्च।
खर्च गर्यो नि हो।
त्यहीबाट व्यवस्था गर्नुभएको छ।
स्कुलले एउटा प्रपोजल बनाउँछ, प्रत्येक साल हेड सरले प्रपोजल बनाउनुहुन्छ के के कार्यक्रममा खर्च गर्ने भनेर, त्यो अनुसार आइरहेको छ।
ए के के कार्यक्रम गर्ने भनेर चाहिँ। ए अहिले पनि हुनुहुन्छ अहिले अगस्त मोलान, उहाँ चाहिँ आउनुहुन्छ बेला बेलामा?
अहिले पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। बिचमा आउनुभएको
2-3 वर्ष अगाडि आउनु भएको थियो, जे होस् आउनुहुन्छ। अब यो वर्ष चाहिँ उहाँले 6 लाख चाहिँ छात्रवृत्तिको लागि हामीले विनियोजन गरेका छौँ उहाँको पैसा, जम्मा 13 लाख आउनेमा।
6 लाख।
अनि बाँकीले चाहिँ हामीले यहाँ कम्प्युटर टिचरलाई व्यवस्थापन गर्ने, त्यसपछि यो खेलकुद अहिले चाहिँ रनिङ सिल्डलाई फोकस गरेर खेल प्रशिक्षण गराउने, त्यसपछि त्यो म्युजिकको सामानहरू देख्नुभयो नि हजुरले, त्यो पनि उहाँकै बजेटबाट चाहिँ विनियोजन गरिएको हो।
ए ठिक, स्रोतको एउटा आधार त्यो पनि रहेछ होइन?
हो हो
एउटा त्यो पनि
ठिक छ, राम्रो एकदम। यस्ता व्यक्तिहरू यो ठाउँले पाउनु पनि के अरे डाक्टर अगस्त मोलनार जस्ता व्यक्तिहरू पाउनु पनि एउटा सौभाग्य हो वास्तवमा।
हो।
कति वर्ष अगाडि यस्तो थियो, अहिले घर भरेको छ तल, खास स्कुलमा थियो, पुरानो स्कुलमा थियो।
पुरानो स्कुल, त्यो इतिहास।
यो तलको यो तल अहिले तल त्यो ठुलो फिल्ड
अझ पुरानो त त्यो होला,
पुरानो त माथि हो, अझ एकदम पुरानो यता
एकदम पुरानो त्यो हो। त्यहाँनिरको पुल देखेको छ नि, सबभन्दा पुरानो चाहिँ त्यो भयो।
यो
त्यति बेला बारी मात्रै थियो।
यहाँनिर तपाईँको फोटोसहितको एउटा एकजना मान्छे देख्यौँ, के अरे हाम्रो अजय सर, के हो खास त्यो?
त्यो चाहिँ मिस जोना लुम्ले भन्ने
यो गोर्खा मेमोरियल फन्ड
गोर्खा मेमोरियल फन्डले एउटा कम्प्युटर ल्याब स्थापना गरिदिएको थियो, त्यो माथि छ अहिले, त्यो हेरौँ न।
ए हो, हामीले हेऱ्यौँ अघि होइन
त्यो हस्तान्तरण कार्यक्रम युकेबाट
त्यो युकेबाट।
युकेबाट
हजुर
हस्तान्तरण कार्यक्रम भएको थियो।
उपराष्ट्रपति नन्द किशोर पुन पनि आउनु भएको थियो योभन्दा अगाडि होइन त?
हो
सायद त्यो मलाई लाग्छ त्यो कुनै वार्षिकी उत्सवमा कार्यक्रम थियो, म पनि थिएँ त्यतिखेर।
हो हो, तपाईँ आउनु भएको थियो नमुना विद्यालयको उद्घाटन भनेर।
नमुना विद्यालयको उद्घाटन कार्यक्रममा। यो चाहिँ होर्डिङ बोर्ड। अब हामी जान्छौँ माथि साइन्स ल्याबमा जाँदैछौँ। अब यो साइन्स ल्याब यहाँ यसरी व्यवस्थापन छ यहाँ।
होइन, फालेकै त रहन्छ।
ल यो चाहिँ साइन्स ल्याब यहीँ त होला सर।
त्यही त, यो साइन्सभित्र 3वटा चाहिँ ब्रान्चहरू भयो होइन। त्यसमा चाहिँ एउटा फिजिक्स ल्याब हुन्छ, एउटा केमिस्ट्रीको हुन्छ, एउटा बायोलोजी हुन्छ, छुट्टा छुट्टै छ।
छुट्टा छुट्टै छ। यो चाहिँ फिजिक्सको।
यो फिजिक्सको भयो हो।
ए ल अब यो त अब यो के के हो भन्ने
यो चाहिँ नमुना, यो सबै चाहिँ नमुना विद्यालयको शैक्षिक तथा व्यवस्थापकीय अनुदानबाट हो। यो यहाँ जे देखिराख्नु भएको छ त्यो चाहिँ
नमुना विद्यालयको अनुदान। साइन्सको लागि नमुना विद्यालयले कति चाहिँ अनुदान पाउँछ सर नेपाल सरकारबाट?
अहिले त साइन्सको लागि चाहिँ हामीले पाइराखेका छैनौँ होइन। त्यो नमुना विद्यालयको तर्फबाट आएको गत साल चाहिँ 30 लाख आएको थियो,
त्यो बेला वार्षिक आउँदैन अहिले?
अहिले चाहिँ 10 लाख, यो वर्ष चाहिँ 10 लाख।
10 लाख आउँछ अहिले, 10 लाख मात्रै आयो।
हजुर हो।
ए
तर त्यो हामीले अहिले चाहिँ खर्च गरेको छैनौँ, अब बल्ल खर्चको प्रोसेसमा जान्छौँ।
ठिक ठिक ठिक।
योभन्दा अगाडि भएको चाहिँ यो
ए ल, बायोलोजी ल्याब चाहिँ
त्यति धेरै सामान चाहिँ हामीले राखेको छैनौँ बाहिर।
यो व्यवस्थापन हुँदैछ।
हजुर, यो व्यवस्थापन चाहिँ हुँदैछ कि।
तपाईँहरूले साइन्स ल्याबको लागि छुट्टै भवन नै निर्माण गर्नुभएको छ खास गरी होइन?
हजुर
विद्यार्थी सङ्ख्याको हिसाबले के छ, तपाईँले कति विद्यार्थी पाउनुहुन्छ?
होइन, अब हामीले जति यो भौतिकमा लगानी गरेका छौँ नि त्यो अनुसार त विद्यार्थी एकदमै नेग्लिजिबलै छ, एकदमै कम छ भनौँ न, नगण्य छ होइन।
नगण्य छ।
अब हामीलाई त्यो कुरामा चाहिँ अलिक दुःख छ।
ए
यति यति राम्रो फेसिलिटी हामीले यहाँ दिँदा दिँदै पनि विद्यार्थीहरू नबसिराखेको अवस्था छ। र पछिल्लो समय त साइन्स कक्षा चलाउनलाई जनशक्तिको व्यवस्थापन पनि कठिन छ फेरि।
कठिन छ यहाँ टिचरहरू आउनु नै गाह्रो छ।
टिचर पाउने सम्भावना एकदमै कम। हामीले चाहिँ म्याथको टिचर, साइन्सतिरको म्याथको टिचर चाहिँ 2 वर्षदेखि पाइराखेका छैनौँ।
ओहो,
अनि फिजिक्स टिचर करिब करिब चाहिँ अब 1.5-2 महिना हुन लाग्यो, हामीले पाएको छैनौँ, खाली छ।
अझै खाली छ।
अब भएन भने हामी अनलाइन कक्षाबाट भए पनि गर्ने कि भन्नेमा छौँ, किनभने अब एडमिसन भएको बच्चाहरूलाई त क्लास त दिनु पऱ्यो।
विद्यार्थी सङ्ख्या कति छ?
विद्यार्थी 12मा चाहिँ 5जना छ, 11मा पनि 5जना कि 6जना यस्तै छ, एकदमै कम छ।
ए यहाँ चाहिँ साइन्सको विद्यार्थीहरू पाउन कठिन हो कि यहाँका भएका विद्यार्थीहरू पनि बाहिर गएको समस्या?
पाउनै कठिन त होइन, भएका पनि बाहिर गएका हुन् केही त। अब यही त हो, अब जनशक्ति हुन्न होला केही केही, अब साइन्स पढ्नलाई अलिकति जोखिम छ कि भन्ने चाहिँ अभिभावकलाई विद्यार्थीलाई पनि लागेको हुनसक्छ, त्यस्तो लाग्छ हामीलाई।
ए ठिक ठिक।
व्यवस्थापकीय हिसाबले, अन्य व्यवस्थापकीय हिसाबले कमजोरी देखिन्न, अब जनशक्ति व्यवस्थापन अलिकति चुनौती चाहिँ छ।
ठिक छ।